के मार्केटबाट पैसा निकाल्न सकिन्छ त? तपाईँलाई पनि लाग्यो मार्केटबाट पैसा निकाल्न सक्छु भनेर तपाईँले पनि कोसिस गर्नुभयो, मेहनत गर्नुभयो, वर्षौँ भयो, अकाउन्ट खोलिसक्नु भएको छ, रियल अकाउन्ट, त्यसमा पैसा थपै थपै गर्नुहुन्छ, पैसा चाहिँ निकाल्न सक्नु भएको छैन। Guys, welcome back to Profit in Paradise. अर्को भिडियोमा धेरै धेरै स्वागत छ। यो भिडियोमा मैले हजुरहरूलाई चाहिँ मेरो आफ्नो जोर्नी जुन चाहिँ ट्रेडिङको जोर्नी र आजदेखिको भिडियोहरू मैले कुनै पनि अपलोड गर्छु भने त्यसले तपाईँलाई कसरी हेल्प गर्न सक्छ, सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनु होला। अनि यो भिडियोको मेन उद्देश्य भनेको हजुरहरूलाई यदि तपाईँले पनि हजारवटा भिडियो, हजारवटा अब 15-20वटा मेन्टरसिप लिएर सबै बुकहरू ट्रेडिङको पढिसक्नु भएको छ तर एक्जिक्युसनमा अझै पनि तपाईँ फ्रोजन हुनुहुन्छ भने guys, welcome back to Profit in Paradise. मेरो मिसन भनेको चाहिँ तपाईँहरूलाई कसरी प्रफिटेबल बनाउने है। मैले अहिलेसम्म 1644 45 46भन्दा बढी स्टुडेन्टलाई हामीले पढाइसकेका छौँ। 1646भन्दा बढी स्टुडेन्टलाई प्राइभेट मेन्टरसिपमा पढाइसकेका छौँ। त्यहाँ पढाउने कुराको मैले धेरै जसो इन्फर्मेसन अब म फ्रीमा तपाईँहरूलाई यो च्यानलबाट दिन चाहन्छु, किनभने अब कतिजनाले के भन्नुभएको छ, कतिजनाले म तपाईँको मेन्टरसिप लिन चाहन्छु तर म के छैन, म फुर्सदै हुन्न मेरो भन्नुभएको छ है। जब तपाईँलाई फुर्सद हुन्न यो च्यानलमा आएर त जतिखेर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। मैले एउटा प्लेलिस्ट बनाउँछु। अब लेटेस्ट प्लेलिस्ट चाहिँ तपाईँले मेन्टरसिप प्रोग्रामको जे जे पढाइन्छ, अब बिगिनरलाई देखि नै यो स्किम छ, बिगिनर फ्रेन्डली नै हो है, याद गर्ने होला। कसैलाई जिरो नलेज छ, मार्केटको बारेमा केही पनि थाहा छैन भने पनि तपाईँले यो भिडियोहरू हेरेर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो यो इन्डस्ट्रीमा चाहिँ एउटा सानो एउटा स्किल सेट चाहिँ आफ्नो घरमै बसेर के गर्न सक्नुहुन्छ, सुरु गर्न सक्नुहुन्छ। सपोज अब कोभिडमा जस्तै सबैजना घरै बसे जस्तै मेबी अब फ्युचरमा कुनै पनि दिन यस्तो आउला कि तपाईँको बाहिर काम गर्ने अवस्था नै छैन भने तपाईँले यही स्किललाई पनि तपाईँले एउटा इन्कमको स्रोत बनाउन सक्नुहुन्छ। तर यसमा के के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले अब आउने भिडियोहरूमा हेर्न सक्नुहुन्छ। नम्बर 1, म पनि सावित्री मल्ल अस्ट्रेलियामा विगत 18 वर्षदेखि बस्दै आएको छु र अनि मेरो पनि जोर्नी कस्तो इन्डस्ट्रीमा भयो त भन्दाखेरि म एउटा एज अ सेफ हस्पिटालिटी इन्डस्ट्रीमा मैले 12 वर्षसम्म काम गरेर त्यसपछि मलाई कस्तो फिल भयो भने मेरो चाहिँ उद्देश्य जीवनमा यो किचनमा काम गर्ने चाहिँ होइन भनेर मलाई अलरेडी त्यो अवेकन भन्छ, एउटा भित्रबाट इनसाइड भित्रबाट त्यो एउटा आवाज आउँछ कि हामीमा होइन, तपाईँलाई पनि आउँछ होला है, अनि कमेन्ट गरिदिनु होला के के आवाज आउँछ तपाईँलाई भनेर है। आवाज आउँछ, तपाईँको उद्देश्य ठुलो छ भने तपाईँ त्यो सानो ठाउँमा कुवामा बस्न चाहनुहुन्न। त्यो चाहिँ मेरो लागि के थियो, environment okay, I was enjoying cooking होइन, कुकिङ अनि म्यानेजिङ पिपल। त्यतिखेरदेखि नै मेरो लिडरसिप स्किल एकदम राम्रो थियो। अनि म चाहिँ किचनबाट 12 वर्षसम्म काम गरेर त्यसपछि आफ्नो बिजनेस पनि गरेँ मैले, जुन बिजनेसमा धेरैजना हाम्रो भनौँ न इटालियन रेस्टुरेन्ट थियो, नेपाली थिएन। बाई the way म अस्ट्रेलियामा विगत अस्ट्रेलियामा बसे पनि नेपाली भए पनि तर मेरो चाहिँ बिगिनिङ फेजदेखि नै मैले इटालियन रेस्टुरेन्टमा काम गरेको हुनाले लट अफ एक्सपिरियन्स इटालियन रेस्टुरेन्टमा थियो र मैले इटालियन रेस्टुरेन्टमा के गरेँ, खोलेँ पनि। अनि बाई the way त्यो 2014देखिको कुरा हो, त्यहाँनिर हाम्रो चाहिँ एकदम राम्रो राम्रो भइरहेको थियो। हेर्नु है, मैले आफ्नो किन मैले यो ट्रेडिङ सुरु गरेँ भन्ने कुरा मैले सेयर गर्न चाहन्छु कि तपाईँ पनि यस्तै फेजमा हुनुहुन्छ भने have a look, सबैको लागि यो होइन तर there is option for you के है। अब 2014मा 15मा त्यसपछि हामीले नानी भर्खरै सानो नानी जन्मेको थियो, त्यसपछि त्यतिखेर के भयो त भन्दाखेरि बिजनेस रनिङ भइरहेको थियो। बाबु जन्मेपछि चाहिँ मलाई चाहिँ त्यो बिजनेस रन गर्न गाह्रो किन भयो त भन्दाखेरि you need someone who is good in business होइन। बिजनेस चाहिँ तपाईँ त्यतिखेर के भयो त भने बिजनेस मैले क्यामेरा घरबाट क्यामेरा हेरेर बिजनेस चल्दैन, I have to be physically there. मेरो दुईवटा दुईवटा सानो सानो नानी बाबु भएको हुनाले मैले बिजनेसलाई चाहिँ के गरेँ त भन्दाखेरि, तर त्यो बिजनेसले चाहिँ राम्रो एक्सपिरियन्स चाहिँ दियो मलाई। किन दियो त भन्दाखेरि त्यतिखेर हामीले जस्तै स्कट मोरिसन, तपाईँलाई थाहा छ, अस्ट्रेलियन प्राइम मिनिस्टरहरूलाई पनि हामीले खुवाउँथ्यो कि त्यो रेस्टुरेन्टमा है। एकदमै it was a very renowned in Kingston Foreshore, जुन चाहिँ एकदमै डिप्लोमेटिक लोकेसनमा थियो। त्यो अब एक्सपिरियन्स मैले किन सेयर गरेछु त भन्दाखेरि त्यसपछि चाहिँ अब यो इन्डस्ट्री मेरो लागि इनफ is enough भइसकेको थियो कि होइन, किनभने त्यहाँनिर कसै आउटगोइङ धेरै छ। अब कतिजना बिजनेस ओनरहरू हुन्छ, फुड इन्डस्ट्रीमा हुनुहुन्छ होला, उहाँलाई पनि फिल हुन्छ कि उहाँले किन्नु भएको छ त यति इनपुट छ कि आउटकम चाहिँ अलिक कम छ क्या, मलाई फिल गरेको है। त्यो तपाईँहरूलाई कस्तो लाग्छ, त्यो प्यासन पनि हो, मेरो प्यासन त्यतिखेर थियो। त्यसपछि मेरो प्यासन चेन्ज भयो, जुन चाहिँ I started something online. अनलाइनमा मैले के गर्ने एक्सप्लोर गर्न लागेँ। जब म घरमा बस्दै थिएँ त्यतिखेर मैले पढ्न पनि छोडिनँ, मैले आफूलाई अपग्रेड गर्दै गएँ। त्यसपछि मैले कलेजेसमा पढाउन लागेँ, कलेजमा म्यानेजरको पोजिसन खाएँ। त्यसपछि चाहिँ त्यही त्यही सन्दर्भमा मैले अनलाइन वर्ल्डमा जब म पढ्न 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 लागेँ, जब when your mind is growing, हाम्रो माइन्ड भनेको एउटा इलास्टिक जस्तै हुन्छ कि। इलास्टिक भनेको जति तन्कायो त्यति तन्किँदै जाने हुन्छ क्या माइन्ड। मैले तन्काउँदै गएँ मेरो माइन्डलाई। अनि त्यसपछि 2018मा चाहिँ मलाई के भयो त भन्दाखेरि इन्ट्रोडक्सन चाहिँ okay, what can I do from home, मेरो दुईजना छोराछोरी हुँदा हुँदै पनि I can make some money from home भन्दाखेरि मैले ट्रेडिङको र अनि नेटवर्क मार्केटिङ अफकोर्स त्यहाँनिर अब ड्रप सिपिङ होइन, एमाजोन ब्ला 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 थियो, तर मेरो इन्ट्रेस्ट चाहिँ ट्रेडिङमा एकदम गएको हुनाले मैले यो सेकर, I think Greg Shekhar, कतिजनाहरूको पनि प्राइभेट मेन्टरसिपमा गएर मैले धेरै सिकेँ। अब त्यो पनि सिके पनि मैले इम्प्लिमेन्ट त्यतिखेर केही पनि गरिनँ सिधै भन्दाखेरि। त्यही भएर मैले I have lost a lot of money। सिधै भन्दा तपाईँलाई मैले धेरै पैसा लस गरेको हुनाले पछि चाहिँ मलाई थाहा भयो कि I started getting more mentorship, not focusing on one thing। तपाईँको मिस्टेक यदि त्यो पनि छ भने तपाईँले धेरै नलेज लिनुभएको छ तर एउटा कुरोमा फोकस गर्नुभएको छैन भने then what happens is तपाईँको स्क्याटर एनर्जीले चाहिँ तपाईँलाई के गर्छ, रिजल्ट दिँदैन है। त्यही भएर यो आजको भिडियोमा first video guys, I am super excited। यसमा चाहिँ तपाईँलाई के भन्छु त भन्दाखेरि यदि तपाईँले पनि ट्रेडिङ कतिजनाले खतरा रिजल्ट निकालिसक्नु भएको छ, मैले भनिहालेँ हामीले अहिलेसम्म 1646 स्टुडेन्टलाई चाहिँ क्वालिफाई गरिसकेका छौँ। एकदमै त्यो सबै 6 महिनाको कोर्स उहाँहरूले पुरा गरेर उहाँहरूले अब अहिले पर्फर्महरू म $1 मिलियन भन्दा माथिको भनौँ न त्यहाँसम्म उहाँले आफ्नो चाहिँ फुटप्रिन्टलाई लैसक्नु भएको छ। अनि I am so proud of them, whatever they are doing। Why I'm here, म किन यहाँ छु त भन्दाखेरि just to share you something that I simplified होइन, एउटा समथिङ I simplified. अझ बाहिर बाहिर कति धेरै के छ त, क्राउड मात्रै छ कि कहाँबाट हेर्ने, कुन चाहिँ वेबसाइटमा राम्रो इन्फर्मेसन छ, तपाईँलाई इन्फर्मेसन यति छ कि तर कुन चाहिँले प्रफिट दिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको हातमा हुन्छ कि के फलो गर्नुहुन्छ तपाईँले। त्यो भन्दै मैले तपाईँलाई चाहिँ यो स्क्रिनमा लिएर जान्छु जहाँ हामीले आजको जुन जति पनि हामीले सिक्यौँ, जति पनि जे गऱ्यौँ नि त्यसलाई चाहिँ हामीले के गर्छौँ, अब बिस्तारै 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 यसलाई हामीले मल्टिप्लाई गर्दै जान्छौँ। यो इन्फर्मेसन के हो त भन्दाखेरि तपाईँको लागि अबको मार्केटले जस्तै तपाईँले सपोज कुनै पनि सेसनमा फोकस गर्नु भएको छ भने तपाईँले एउटा कुराले फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले के गर्छु तपाईँलाई सिकाउन चाहन्छु है। ओके गाइस, मेरो स्क्रिनमा तपाईँलाई लिएर आएँ मैले। यो मेरो 15 मिनट्सको चार्ट हो गोल्डको। यदि तपाईँले गोल्ड ट्रेड गर्नुहुन्छ भने गोल्डले तपाईँलाई के गरी, गोल्डको चाहिँ तपाईँको स्ट्राटेजी तपाईँको हिसाबले चल्नुपर्ने हुन्छ। Like literally gold moves based on हाम्रो युएसको इकोनोमी अनुसार है। युएसको इकोनोमी तपाईँले जस्तो देख्नुहुन्छ त्यही अनुसारले गोल्डले हामीलाई मुभ दिन्छ। तर अब आजको इक्जाम्पल दिन्छु मैले तपाईँलाई। सपोज तपाईँको पहिला अकाउन्ट रेडी भइसकेको हुनुपर्छ है। बाई the way पहिला get your account ready guys, account ready गर्नु होला। त्यसपछि तपाईँले के गर्ने हो, त्यसपछि अब मार्केटमा चार्टिङ सुरु हुन्छ। हेर्नु, यो हामीले हिजो लिएको र आज बिहानको ट्रेड हो। बिहान यसले यहाँबाट फेरिबाट सेल दिएको छ, यो अलरेडी मार्क जोन थियो। अब मैले चाहिँ मार्क गरेको चाहिँ यो 4, यो 11 to 10, यो यसरी चाहिँ हेर्नु, यो भनेको यो चाहिँ मेरो मार्क जोन थियो। बाई the way त्यही मार्क जोनबाट कति आएको छ हेर्नु है, यसले 200 पिप्सको मुभ दिइसकेको छ। बाई the way यो मैले सेल चाहिँ लिइनँ, that's totally fine. हेर्नु, अब तपाईँलाई मैले के भन्न चाहन्छु, why this, अब हामीले एउटा प्लान गर्नुपर्छ। ट्रेडिङ भनेको के हो त भन्दाखेरि तपाईँलाई एउटा कुरा भन्दैछु, हामीले 90% हामीले के गर्छौँ, यो प्लान गर्छौँ। यो 90% प्लान कस्तो हुन्छ त, 90% हामीले प्लान गर्छौँ। हामीले हेर्नु है, 90% प्लान गर्छौँ, 5%मा हामी रिस्क म्यानेज गर्छौँ, त्यसपछि 5%मा हामीले ट्रेड म्यानेज गर्छौँ। भनेको एक्जिक्युसन भनेको चाहिँ हाम्रो जम्मा के हुन्छ, जम्मा एकदमै क्लिक त गर्ने हो नि, हामीले प्लान गर्ने हो, सबभन्दा बढी कुरा प्लान गर्ने। अब यसमा कतिले भन्नुहुन्छ कि ओके मलाई टेक्निकल एनालाइसिस ठिक हो कि फन्डामेन्टल एनालाइसिस ठिक हो कि रिस्क म्यानेजमेन्ट ठिक हो कि साइकोलोजी ठिक हो कि ट्रेड म्यानेजमेन्ट ठिक हो। हेर्नु, सबैको आफ्नो आफ्नो के छ। हेर्नु, 30% टेक्निकल एनालाइसिस हो है, टेक्निकल एनालाइसिस 30% हो, 30% तपाईँको के हो, तपाईँको रिस्क म्यानेजमेन्ट हो। अफकोर्स अझ यसमा अझ मैले बढी लिन्छु, तर मैले किन सँगै एक नासले लिएको छु भन्दाखेरि गाइज, because okay यो चाहिँ ओके यो management, okay management, common management, okay risk management चाहिँ 30%। अब अर्को चाहिँ तपाईँलाई 30% चाहिँ साइकोलोजी हुन्छ। हेर्नु, अब यो 35 भनेको छु, 30% चाहिँ साइकोलोजी हुन्छ है त। यो भनेको तपाईँको इमोसन्सले पनि तपाईँलाई के गर्छ। अब यहाँ 10% कहाँ गयो त? हो, हेर्नु, 5%मा तपाईँको ट्रेड म्यानेजमेन्ट हुन्छ, अर्को 5% चाहिँ तपाईँको त्यहाँनिर, यो चाहिँ मैले तपाईँलाई सेक्रेट राख्छु, किन राख्छु त भन्दा त्यही 5%मा पर्नेहरू नै माइनसमा जानुहुन्छ, बुझ्नुभयो नि। अब यो टेक्निकल एनालाइसिस तपाईँलाई थाहा छ, रिस्क म्यानेजमेन्ट गर्न थाहा छ होला, इमोसन पनि कन्ट्रोल गर्न आउँछ। 5% ट्रेड म्यानेजमेन्ट र अर्को 5%मा जसले मिस गर्छ त्यो चाहिँ तपाईँको लास्ट भिडियोमा देख्न सक्नुहुन्छ, किनभने of course I have to keep something secret, right? अब यहाँनिर ओके, अब तपाईँलाई के लाग्छ, लाइक लिटरली हामीले जहिले पनि मार्केट हेर्दाखेरि तपाईँले always you have to look at the daily chart है। अब यहाँनिर तपाईँले यो यसलाई म तपाईँलाई यता लिएर जान्छु, यो तपाईँको यता लिएर जान्छु। अब तपाईँले ट्रेड गर्न लाग्नु भएको छ भने सधैँभरि जहिले पनि डेली चार्ट किन हेर्ने त भन्दाखेरि just to see where we are heading, हामी अप ट्रेन्ड छौँ, डाउन ट्रेन्ड छौँ, जे छौँ त्यो छौँ। Okay, I love that move guys, very nice move, very very nice fall, very very nice, oh my god. तर त्यसले बाई पनि दिएको छ, हेर्नु बाई पनि दिएको छ, सेल पनि दिएको छ। अब तर हामी कहाँ छौँ सबभन्दा पहिला हामीले पत्ता लगाउने भनेको example we are up trend or down trend. यो मैले ड्र गरेको चाहिँ पहिले गरेको ड्र हो गाइज, त्यो जोनमा यो हिजोकै ड्रइङ हो, यसले लिक्विडिटी तलको लियो, त्यसपछि हामी माथि गएका छौँ, त्यो भनेको पुल ब्याक भएको छ है। मार्केटले पुल ब्याक पछि अब कन्टिन्यू दिइसकेको छ तलतिर, अलरेडी हाम्रो I think 250 पिप्सको मुभ आइसकेको छ। मैले त त्यो मिस गरेँ, सबै ट्रेड लिनपर्छ भन्ने जरुरी छैन। मैले चाहिँ अर्ली मर्निङको मेरो जुन भन्छ नि हामीले अर्ली मर्निङको मेरो टोकियो सेसनमा हुने मुभलाई चाहिँ मैले लिन्छु, जुन चाहिँ 77बाट बाई गरेको थिएँ। तपाईँलाई मैले हाम्रो प्राइभेट ग्रुपको पनि च्याटहरू देखाइदिन्छु है। एकदमै एक्साइटिङ छ, एकदमै एक्साइटिङ छ साँच्चै भनेको। अब यो भिडियोमा मैले तपाईँलाई के देखाउन चाहन्छु, probably you can see what market is doing right now. तपाईँलाई के लाग्छ यो मार्केट डाउन ट्रेन्ड छ कि अप ट्रेन्ड छ, कसले भनिदिन सक्छ? मैले चाहिँ यसरी नै सोध्छु गाइज होइन, इन क्लास तपाईँलाई। त्यही भएर सबभन्दा पहिला त मार्केटको डाउन ट्रेन्ड छ कि अप ट्रेन्ड छ पत्ता लगाउनु पऱ्यो, कुन लेभलमा छौँ। अब तपाईँलाई भन्छु यो मार्केटले यहाँदेखि जुन हाम्रो हिजोको मुभ थियो, यो अस्तिको, अस्ति भन्नाले यो फ्राइडे, यो मन्डे, यो ट्युसडेको मुभ हो। अब हामी आज वेन्सडेमा छौँ, यस टुडे is Wednesday है, याद गर्नु होला। आज probably hopefully I will be able to do a little bit of editing and post this video for you to help you. नेपालीहरूलाई सकेसम्म यो ट्रेडिङमा राम्रो होस् भन्ने मेरो उद्देश्य हो। अब as a spiritual trader, by the way guys भन्छु, स्पिरिचुअल, म I'm a spiritual trader, I believe in holistic approach है। त्यो भनेको चाहिँ मैले पैसा कमाएर मात्रै मैले के गर्ने, पैसालाई मैले के मोरल लिएर जाने हो र भन्ने मेरो चाहिँ छ। अब मेरो कन्भर्सेसनमा जति पनि के आउन सक्छ त भनेको it can come like भगवान्को कुराहरू आउन सक्छ, अपोलोजिज, त्यसको लागि अपोलोजिज किन दिन चाहन्छु त भन्दाखेरि because I mean to talk about God in every conversation है। मेरो चाहिँ त्यो छ, मेरो प्यासन हो यो पनि। अब यहाँनिर अघि भर्खरैको मुभमा भन्छु, अब मार्केट मुभ हुँदाखेरि हामी कस्तो खालको रियाक्ट गर्छौँ भन्ने कुरा हो। यसले 4 आवरको हाई लिएको छ। हेर्नु मार्केट यदि तपाईँले सपोर्ट र रेसिस्टेन्स मैले सबै डिलिट गरेर गाइज एउटा कुरा तपाईँलाई भनिदिन्छु, मार्केटले के गर्छ त सपोर्ट र रेसिस्टेन्ट बेसमा ट्रेड गर्छ। हेर्नु भनेको तपाईँ यदि मैले पनि यो पहिला चाहिँ सपोर्ट रेसिस्टेन्ट भनेको चाहिँ हामीले इक्वल लोजलाई सपोर्ट भन्छौँ, इक्वल हाइजलाई रेसिस्टेन्ट भन्छौँ। Actually yes that's correct. तपाईँले सपोर्ट रेसिस्टेन्ट नै बेसमा ट्रेड गर्नुहुन्छ भने still you are valid and you are still correct. तर के हुन्छ त भन्दाखेरि मार्केटले सपोर्ट लेभलको लिक्विडिटी नलेसम्म त्यसले कन्टिन्यू बाई गर्दैन। याद गर्नु होला, लिक्विडिटी कन्सेप्ट चाहिँ it is popular in every single. Oh my big rejection, very very big rejection, my goodness, very nice. I definitely miss that trade, that's totally fine. मैले चाहिँ फर्स्ट इन्ट्री नै मिस भयो त्यो, किनभने म प्रिपेरेसन गर्दै थिएँ। That's totally fine. हेर्नु, किनभने everything is not for, every move is not for us. यहाँनिर ओके, सपोज तपाईँ डेली चार्टमा हुनुहुन्छ भने तपाईँलाई के लाग्छ कुन चाहिँ जोन तपाईँको सपोर्ट हो, कुन चाहिँ सपोर्ट रेसिस्टेन्ट हो? हेर्नु मार्केटले जहिले पनि के गर्छ, पुल ब्याक कस्तो बेलामा कस्तो जोनतिर गएर गर्छ त भन्दाखेरि when market has a kind of key level. हेर्नु म चाहिँ की लेभल ट्रेडर है, याद गर्नुभयो मार्केट कहाँ पुग्यो अघि भर्खरै तपाईँलाई देखाइदिन्छु है। यहाँ यो एउटा की लेभल थियो guys, can you see that so precise के। अब यो कुरा अब मैले चाहिँ 11तिर देखेको थिएँ, तर मार्केट 8मै आयो। यो पनि किन गर्छ त भन्दाखेरि because मार्केटले सबैलाई थाहा छ कि त्यो जोनमा त सबैजना सेलको लागि बसेका छन्। कतिखेर तपाईँको त्यो सेल अर्डर नै ट्याप गर्न जाँदैन। लिमिट अर्डर चाहिँ 11मा थियो मेरो, तर यो 8बाटै फर्केको छ। यो किन हुन्छ त भन्दाखेरि market knows what it is doing. अहिले सबैजना बायर्सहरू बसिसकेको हुनाले लिक्विडिटी लिन आउन सक्छ, because this technical लेभलमा भन्ने हो भने हाम्रो यो जोन चाहिँ के हो त एकदमै स्ट्रङ सपोर्ट लेभल हो है।
यो अर्को सपोर्ट लेभल हो। यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा भोल्युम इम्ब्यालेन्स पनि छ है, तपाईँलाई देखाइरहेको छु। ओके, अब let's talk about एनालाइसिसमा तपाईँले के हेर्नुहुन्छ मार्केटमा। सबभन्दा पहिला डेली चार्टमा हाम्रो क्लोजर कस्तो भएको छ। हिजोको क्लोजर विक थियो, तर मार्केटले के गर्यो, because we are down trend. Remember गर्नु, हामीले ट्रेन्ड अनुसार ट्रेड गरिन्छ, we are completely down trend. यदि तपाईँलाई ट्रेन्ड पत्ता लगाउन जान्नुहुन्न भने मैले तपाईँलाई के गर्छु त भन्दाखेरि मैले इएमए निकाल्नु भन्छु है। यो चाहिँ 20 इएमए हो है, 20 र 50 निकाल्न सक्नुहुन्छ। Why EMA trader म चाहिँ होइन, I'm not a EMA trader, किनभने मलाई चाहिँ यो 2018मा मलाई त्यो ग्रेग सेकरहरूको क्लासमा चाहिँ उनीहरूले इएमएमा बेसमै ट्रेड गर्नुहुन्छ। मलाई चाहिँ त्यो इएमए सिएमए इन्डिकेटर चलाउन मलाई होइन, मलाई नेकेड ट्रेडमा, नेकेड मार्केटमा ट्रेड गर्नुपर्छ भनेर म चाहिँ पुरा त्यसपछि मैले I started to find more mentorship, more information in the internet. Eventually yes I got point by myself. अरूहरूले सिकाउनु भयो तर अरूको स्टाइल मैले फलो गर्न सकिनँ है गाइज। किन सकिनँ त भन्दाखेरि तपाईँले पनि यो भिडियो हेरेर के गर्ने हो त भन्दाखेरि तपाईँ अब मैले आफ्नो स्टाइल क्रिएट गर्नुपर्छ, तपाईँले आफ्नो स्टाइल क्रिएट गर्नै पर्ने हुन्छ, बुझ्नुभयो नि। अब यहाँनिर इएमएले के भन्छ, हामी क्लिन डाउन ट्रेन्ड छौँ है। हिजोको यो इम्ब्यालेन्सलाई यसले के गरेको छ हेर्नु है, सिधै भन्दाखेरि हिजोको इम्ब्यालेन्सलाई यसले ट्याप गरेर हामी तल गएका छौँ। ओके, यहाँनिर कुनै इम्ब्यालेन्स थियो, यहाँनिर केही पनि छैन, तर मार्केटले के गर्छ त तपाईँको एउटा कुरा, अब यो सबै यो भिडियोमा मैले तपाईँलाई सबै त सिकाउँदिनँ, बट एटलिस्ट तपाईँले देख्न सक्नुहुन्छ मार्केटले अझै पनि कम्प्लिट पुल ब्याक गरेको छैन, तर मार्केटले स्यालो पुल ब्याक गरेर के गर्छ, फर्किसकेको छ, बुझ्नुभयो नि। त्यही भएर हामीले ट्रेन्ड अनुसार फलो गऱ्यो भने, ट्रेन्डलाई फलो गऱ्यो भने हाम्रो एनालाइसिस कहिले पनि गलत हुँदैन, किनभने हामीले अझै पनि सेलकै लागि हेरेको थियौँ। हेर्नु डेलीमा हामी के गऱ्यौँ, डेलीमा बिग रिजेक्सन here, हामी यहाँबाट झरिसकेका छौँ। Very nice move, very nice move guys. Okay, अब यहाँनिर पनि तपाईँलाई थाहा छ के ट्याप गरेको छ यहाँनिर, because I am a key level trader, यसले यो की लेभललाई टच गरेर आएको छ। अब हाम्रो अर्को की लेभल कहाँ छ होला त? Okay, I want you to find out. अब हाम्रो अर्को की लेभल मैले देखेको चाहिँ हामीले यो जोनमा गाइज, अब there is something that I saw, यो चाहिँ एउटा एकदमै स्ट्रङ लेभल हो। अब यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि यो कहाँ हुनसक्छ, एउटा 44 हुनसक्छ, एउटा 33 हुनसक्छ है। यो जोनसम्म मार्केटले आउँछ, यहाँनिर हामीलाई केही कन्फर्मेसन दिन्छ भने यो जोनमा हामीले के गर्नुपर्छ। अब यहाँनिर एक्ज्याक्टली तपाईँले के गर्नुपर्छ, नो I can't guarantee कि तपाईँले यो जोनमा कुरेर बसेर कन्फर्मेसन नदिकन तपाईँले ट्रेड गर्नुहुन्छ भने तपाईँको के हुन्छ, then you may probably will like hit stop loss होइन, ब्ला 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 हुनसक्छ। तर तपाईँले मार्केटमा लेभल अनुसार ट्रेड गर्नुभएको छ भने 4 आवरको चार्टको लेभलहरू स्ट्रङ हुन्छ। त्यही भएर अघि भर्खरैको कुरा हामीले तलको 4 आवर चार्टमा तपाईँलाई एउटा कुरा भनिदिन्छु, अघि हामीले किन यो हामी बाई गरेको, यो न्युयोर्क सेसनको लोलाई यसले लिएर हेर्नु है, न्युयोर्क सेसनको लोलाई लिएर यसले कति पिप्स दियो, I think it's gave 200 pips दिएको छ, सानो बाई गरेको थियो हामीले, 300 पिप्स दियो। त्यसपछि बिग 30 मिनट्सको chart, very powerful, very powerful. Okay, अब यो पुल ब्याक पछि हेर्नु, मार्केटमा जब तपाईँले ट्रेन्ड पत्ता लगाइसक्नु भएको छ भने ट्रेन्ड लाइनले पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनले पनि मजाले के भनिरहेछ, it's clean. हामी हिजोदेखि हिजोको यो 90 88को जोन अथवा अराउन्ड यो जोनबाट हामी मजाले सेलै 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 सेलै, because it has not been able to tap in even single कुनै पनि लेभल यसले ट्याप इन गरेकै छैन। भनेपछि हामीले गर्ने के हो त भन्दाखेरि we will always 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 find pull back. हेर्नु, सेल गर्दाखेरि हामीले पुल ब्याक खोजेर सेल गर्नुपर्छ भने बाई गर्दाखेरि पुल ब्याकबाट बाई गर्नुपर्छ। ओके, यो अब बाईको इक्जाम्पल तपाईँलाई मैले अर्को मार्केटमा लिएर जान्छु बाईको। अब यहाँनिर कन्सेप्टमा के छ त, concept, what kind of concept I'm teaching here? मेरो कन्सेप्टमा चाहिँ I trade key level है, सपोर्ट र रेसिस्टेन्ट हो। अफकोर्स त्यहाँनिर मैले थुप्रै कुराहरू हेर्छु गाइस, तपाईँलाई एउटा दुइटा इक्जाम्पल दिन्छु बिगिनरको लागि। सपोज तपाईँले सप्लाई डिमान्ड ट्रेड गर्नुहुन्छ, support resistance exact some I do believe it's similar, तर इन्स्टिच्युटले सप्लाई डिमान्ड भन्छ। हेर्नु, कुनै पनि मान्छेले पैसा कमाउनलाई, कुनै पनि मानिसले पैसा कमाउनलाई सबभन्दा पहिला के गर्नुपर्छ, मार्केटमा एउटा बायर्स छ भने अर्को सेलर्स पनि हुनुपर्छ कि, बुझ्नुभयो नि? मार्केटमा एउटा बायर्स छ भने अर्को पनि सेलर्स हुनुपर्छ। इक्जाम्पल, यदि ब्याङ्कले सपोज कमनवेल्थ ब्याङ्कले के गर्न खोजिरहेको छ, से उसले चाहिँ 200 लटको, 200 या 2000 लटको गोल्डलाई बाई गर्न खोजेको छ भने यसले सेलको के गर्छ, सेलको पनि सिनारियो क्रिएट गर्दै के हुन्छ कि, बुझ्नुभयो नि? बाई गर्न छ, सेलको सिनारियो क्रिएट गरिदियो। अनि यहाँनिर सेलर्सहरूलाई ओके स्ट्रक्चर ब्रेक भइसकेको छ गाइज, हेर्नु है। सबैजनाले के कस्तो ट्रेड गर्छन् थाहा छ? सबैजना रिटेलरलाई सिकाइएको छ structure has been broken, yes it actually is broken, yes. तर तपाईँले सानो सानो टाइम फ्रेममा, मैले त्यही भएर एक मिनटमा कसरी पत्ता लगाउँछु तपाईँलाई, प्रोभाब्ली मैले एउटा भिडियो यहीँबाट सपोज अलरेडी डिस्प्लेसमेन्ट सेलको भइसकेको छ, I can't give you any, तर यहाँनिर एक मिनटको चार्टमा म तपाईँलाई इक्जाम्पल दिएर भन्छु कि what I see in the market to sell. यो जोनमा पुल ब्याक गरेर यसले राम्रो सेल दियो 40, यो I mean amazing. मेरो हरेक इन्ट्री चाहिँ एक मिनटको चार्टमा हुन्छ है गाइज, एभ्री सिङ्गल इन्ट्री मेरो चाहिँ एक मिनटकै चार्टमा हुन्छ। अब यहाँनिर के गर्दैछ यसले, I'm still believing it is a sell, pure sell हो। त्यही पनि तपाईँले कुर्ने भनेको हेर्नु, पहिला चाहिँ जोन पत्ता लगाउनु होला। अब अहिलेको जोन हामीले के अघि मार्क गरिसकेका थियौँ, यो जोनमा हाम्रो सेलर्सहरू बसिसक्नु भएको छ। ओके, अब यो के भइरहेको छ यहाँ, अघि यो तलको लो लिइसकेको छ मार्केटले, हेर्नु एक्ज्याक्टली यो लो लिएर यताबाट यसले के गर्यो, बायर्सलाई नै ट्र्यापमा पार्यो, तर मार्केट फर्केर आयो। ओके, यस्तो खालको मार्केटमा कसरी ट्रेड गर्ने तपाईँलाई इक्जाम्पल दिन्छु है, किनभने गोल्डले गर्ने नै यही हो। गोल्डले तपाईँलाई दुवैतिरको stop loss, by the way सबभन्दा पहिला सेलर्सको स्टप लस लिन आयो। अब कतिजना अर्ली बायर्सहरू बस्नु भएको थियो, लेट बायर्सहरू, अर्ली बायर्सहरूको स्टप लस लिन आयो, त्यसपछि फेरिबाट पनि लिन आयो। किन उहाँ तर फर्केर माथि गयो नि त, किन गयो त माथि? Because यसलाई बढी सेल गर्नु थियो। याद गर्नु होला, मार्केटले कहिले पनि तपाईँलाई सिधा लाइनमा मुभ गराउँदै गराउँदैन, बुझ्नुभयो नि? यहाँनिर जति ड्रामा भएको छ, यहाँनिर मेरो स्टुडेन्टहरूले भन्नुभएको छ कि I'm scared to trade this market, किनभने यो जोनमा अलरेडी बायर्सहरू बसिसक्नु भएको थियो गाइज। अघि हामीले बाई गरेकै जोन हो यो, बाई the way यतिको जोन है। तर अब आयो, it already broke the structure, clean structure, daily low यहाँ छ। हेर्नु मार्केटको लिक्विडिटी कुन कुन जोनमा हुन्छ, सपोर्ट र रेसिस्टेन्ट या supply zone, supply demand zone trade गर्नुहुन्छ भने म एक मिनटको चार्टमा छु यो जोनमा। ओके, म तपाईँलाई नि I will keep an eye, तपाईँलाई यहीँबाट देखाउँछु मैले। यसले यहाँको लो, अब probably there is a lot of liquidity sitting down here, तलतिर टन्न बसेको छ यो। In a no time market will jump है, I do believe that. तर यदि यो जोनमा यसले यतापट्टिको यो जोनको लिक्विडिटी जुन चाहिँ 53को जोन, अराउन्ड 53को जोनमा आयो भने, तर यसमा रिभर्सल नलिनु भन्छु मैले। हेर्नु यो चाहिँ बिहानको एउटा सानो पुल ब्याक मात्रै थियो, रिभर्सल लिनेलाई के हुन्छ, गाह्रो हुन्छ मार्केटमा, हामीले लस गरिन्छ। सपोज इक्जाम्पल मार्केट अब डाउन ट्रेन्ड छ भने देख्नुभयो नि गयो, यदि मार्केट डाउन ट्रेन्ड छ भने हामी किन बेकारमा रिभर्सल लिने? No time, market is huge in a bearish momentum. देख्नुभयो भने अब मार्केटले के गर्छ, this is very nice, 420 पिप्सको move छ। I'm so excited मेरो स्टुडेन्टको लागि चाहिँ, किनभने तिनीहरूलाई मैले यो जोन चाहिँ दिएको थिएँ सेलको लागि, like literally it's so good. Okay, अब यसले यतापट्टिको लो लिइसक्यो, मार्केटले के गर्छ होला तपाईँलाई मैले सिधाइ, मार्केटले जहिले पनि डेली लो लिइसकेको छ, यसले सेसनको लो पनि लिइसकेको छ। अब यो मार्केट फर्केर माथि जानै पर्ने हुन्छ, केही समयलाई जान्छ माथि है। तर मार्केट माथि जान्छ भन्दैमा तपाईँले यसलाई बाईको पोजिसन 100% होइन कि यदि तपाईँले मार्केटमा सेलको साइड देखिराख्नु भएको छ भने सकेसम्म के गर्ने त भन्दाखेरि, सपोज तपाईँले यहाँबाट बाई गर्नुहुन्छ, इक्जाम्पल दिएको छु, यो चाहिँ you don't know what will happen next, किन लिक्विडिटी त अझै पनि तल हुनसक्छ, तर तपाईँले डेली लोमा तपाईँले मार्केटले दिन्छ भने तपाईँलाई यहाँबाट नि सानो सानो मुभ चाहिँ दिन्छ कि है, सानो सानो मुभ। तर भनेको you don't need every single move of the market, you only need a one move of the market that will go in your favour. हेर्नुहोस् त, भनेपछि गोल्ड सेट गर्नुहुन्छ, यहाँबाट ह्युज रिएक्सन आइसकेको छ, कन्टिन्यू सेल गरेको छ, यो जोनमा तपाईँले बाई गर्नुभयो, बाई गर्ने रिजन यहाँ के छ होला भनिदिनु होला मलाई। यहाँ चाहिँ यसले फेरिबाट मार्केटले डेली लो लिएको छ है, डेली लो लिएको छ। सानो बायर्सहरू डेफिनेटली यस्तो जोनमा छिर्नुहुन्छ। You can C already हाम्रो फर्स्ट यो क्यान्डलबाट, तर I'm not convinced, मार्केटमा तल अझै जानेवाला छ मार्केट, तर त्यो पनि तपाईँले रिभर्सलमा लिन सक्नुहुन्छ है। यो वान अफ the के हो त, रिभर्सलको एउटा स्ट्राटेजी हो। किन हामीले यतापट्टिको लो लिइसकेका छौँ है, लिइसकेका छौँ। हेर्नु होला तपाईँलाई प्रोभाब्ली मैले तपाईँलाई I can wait for you to show you that these zones are really critical zone, critical zone छ। धेरैजना बायर्सहरू बसिसक्नु भएको थियो, यो आयो, तर अब मैले त्यो भन्दिनँ कि market will continue to buy, no way, because we are down trend.
त्यही भएर तपाईँले ट्रेन्डलाई नै फलो गर्नुभयो भने, मार्केटको ट्रेन्डलाई नै फलो गर्नुभयो भने then it is good that we can make more money. तर यो जोन पनि क्रिटिकल जोन भएको हुनाले तपाईँले पुल ब्याकमा त्यस्तो जोनमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एक्जिट गर्नुपर्ने हुन्छ। यदि सेल गरिसक्नु भएको थियो भने तपाईँले टिपी यहाँबाट सेल गर्नुभएको थियो भने यहाँ टिपी हिट भयो, तपाईँ कति पिप्स गयो guys? Oh my god, congratulation, 470। अब अनबिलिएबल, 1:14, 1 is to, मैले चाहिँ सबै डिलिट गरिसकेँ। एकछिन बाई गरेको थिएँ सेल पनि। अब मैले चाहिँ सेल गरेँ भने यो जोनमा यहाँनिर चाहिँ एउटा सेल अझै पनि देखिएको थियो, तर माथिबाट सेल भयो। मैले के भने तपाईँलाई, यहाँबाट एकछिन बाई हुन्छ, भइ पनि रहेछ है। यो एक मिनटको एक्जिक्युसन हो। फेरि सबै मार्केटमा यो एक्जिक्युसनहरू एक मिनटको हुन्छ। मेरो एक्जिक्युसन सबै एक मिनटमा हुन्छ, तर एनालाइसिस चाहिँ सबै ठुलो टाइम फ्रेममा हुन्छ गाइज है। भनेपछि okay, what is next? Next के त भन्दाखेरि पुल ब्याकपछि तपाईँले फेरिबाट सेलको लागि हेर्नुपर्ने हुन्छ है। भनेपछि फलो यो ट्रेन्ड। एउटा कुरो तपाईँले याद गर्नु, मार्केटमा धेरै कन्फ्युजन नगराउनु होला। हेर्नु, अहिले आएर मलाई थाहा हुन्छ कि मैले त्यो आइसिटीको पाँचजना छुट्टै छुट्टै मेन्टरहरू मैले हायर गरेको थिएँ आइसिटीको। अहिले एफपिजी पनि खासै कुन टाइममा market is only respecting। अहिले चाहिँ कस्तो भने तपाईँको सप्लाई डिमान्ड जोन चाहिँ थाहा हुनु पर्यो, सप्लाई र डिमान्ड जोन थाहा हुनु पर्यो। अनि त्यसपछि तपाईँले के गर्ने हो त भन्दाखेरि you only are going to take a trade when market gives you, तपाईँको जोनमा केही न केही कन्फर्मेसन दिन्छ भने तपाईँले सेल गर्ने हो। यो जोनमा 5 मिनटको, 30 मिनटको चार्टमा क्लिन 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 क्लिन। यो हाम्रो कुन थियो? भर्खरैको, अघि भर्खरैको जोनमा यो चाहिँ एउटा सप्लाई जोन थियो। हेर्नु, अब डिमान्ड जोनमै छौँ फेरि। This was the demand zone. Demand जोनको तलतिर लो लिइसकेको छ। अब मैले अघि तपाईँलाई के भने, this is also one of the powerful way that you can still navigate yourself. सानो मुभलाई तपाईँले लिन सक्नुहुन्छ कि है। त्यो भन्दै गाइज, आजको भिडियोको मेन सारांश के हो त भन्दाखेरि हजुरहरूलाई यदि तपाईँले पनि गोल्ड ट्रेड गर्नुहुन्छ भने I will teach you through this. Probably मैले लाइभ भिडियो पनि लिएर आउनेछु। लाइभ भिडियो हालेर मैले प्रोभाब्ली I will record म मेरो लाइभ भिडियोजहरू, लाइभ ट्रेड गरेको भिडियो गरेर तपाईँलाई के गर्छु मैले। हामीले जब ट्रेन्ड फलो गरिँदैन, हेर्नु, ट्रेन्ड फलो गरिँदैन, मार्केटमा के हुन्छ त भने हामी अगेन्स्ट the trend गइन्छ। भनेपछि मार्केट त अहिले त you can see it's clean clean down trend छ, क्लिन डाउन ट्रेन्ड छ। अब यो टेक्निकल लेभलमा भन्ने हो भने we might actually go all the way here, हेर्नु है, अल the way here technical लेभलमा भन्ने हो भने। तर सानो सानो बाई पनि त्यसले गर्छ, तर अहिलेको लागि चाहिँ यसले बाई पनि गर्न खोजेको छैन। तपाईँलाई थाहा छ किन हो भने this is the reason behind it है। किनभने हामी यो युएस चाहिँ एकदमै स्ट्रेन्थ, युएस डलर चाहिँ तपाईँले यो पनि यो करेन्सी स्ट्रेन्थ मिटर पनि राख्न सक्नुहुन्छ। यसले चाहिँ जब युएस एकदम युएस डलर स्ट्रेन्थ बढेको छ भने गोल्डले के गर्छ, गोल्ड चाहिँ खासै not many people are interested. अर्को कुरा टेक्निकल फन्डामेन्टल थ्योरीमा पनि कस्तो छ त भन्दाखेरि गोल्ड अहिले चाहिँ कस्तो नि, it's not a safe haven anymore, number one. Number two चाहिँ हाम्रो इन्डियामा पनि अलिकति ब्यान गरिएको छ, गोल्ड नकिन, बरु सकेसम्म एनर्जी सेभ गर होइन। तर नकिन भने पनि यस्तो सानो सानो जोनमा मार्केटमा बाई पनि भएको छ। तर अहिले चाहिँ हेर्नुभयो भने अस्तिको मोदीको कन्भर्सेसन पछि चाहिँ मार्केटले बाई कम सेल बढी गरेको छ भने बाई कम हामीले यो जोनबाट सेल दिएको थियो गाइज, my God, उहाँबाट सेल गर्नेहरूको चाहिँ। अनि गोल्डमा चाहिँ जसले होल्ड गर्छ त्यसले बढी पैसा कमाउँछ guys. Congratulation for those who are holding from here. अब तपाईँलाई साँच्चै गोल्ड होल्डर हुनुहुन्छ भने हो, यो पनि टेक्निकल लेभलमा एउटा स्ट्रङ के हो, एउटा डिमान्ड जोन हो यो। तर अब मार्केटमा सप्लाई के भयो, इनफ भइसकेको छ, डिमान्ड छँदै छैन भने मार्केटले सेलको सेल सेलको सेल त गर्ने हो नि। डिमान्ड भए पो त्यो बाई गर्छ नि त मान्छेहरूले होइन। त्यही भएर हामीले के गर्छौँ त भनेको सप्लाई र डिमान्ड थ्योरीमा ट्रेड गर्छौँ। यो हाम्रो सप्लाई जोन थियो, यो नयाँ हिजो बनेको सप्लाई जोन थियो, आज बनेको सप्लाई जोन फेरि यो छ है, यो अघि भर्खरै बनेको छ। भनेपछि जबसम्म मार्केटले यो जोनलाई ब्रेक गर्दैन हामी कन्टिन्युसली अब त्यताको जोनबाट हामी सेलै गर्ने हो भनेको। हेर्नु भने यो पनि रेड बनाइन्छ। यो चाहिँ this is how I mark my chart. Clean छ, केही पनि छैन यसमा। तर तपाईँलाई मैले भनिहालेँ, पुल ब्याकमा सेलको लागि हेर्ने। ओके, पुल ब्याकमा सेलको लागि हेर्ने। This was a very huge congratulation for those. अनि अर्को कुरा तपाईँलाई मैले के देखाउन चाहन्छु त भन्दाखेरि यो प्रोभाब्ली मिक्स इन्फर्मेसन हो, तर सिरिजमा, फर्स्ट सिरिजमा मैले तुरुन्तै तपाईँको अकाउन्ट खोलिसक्नु भएको छ। ओके, डेमो अकाउन्टमा प्र्याक्टिस गर्न सुरु गर्नु कुन स्ट्राटेजीलाई त भन्दाखेरि सपोज मार्केटमा अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कसरी थाहा हुने? This one clean है। मार्केट कसरी चल्छ त भनेको मार्केट वेभमा चल्छ, वेभ थ्योरीमा चल्छ है। एउटा वेभ भयो, पुल ब्याक गर्यो। अब पुल ब्याकमा पनि तपाईँले फिबोनाची युज गर्न सक्नुहुन्छ, what ever तपाईँलाई। अनि कस्तो कस्तो जोनमा म्याक्सिमम् बसेका हुन्छन् ट्रेडरहरू नि, यस्तो जोनमा चाहिँ म्याक्सिमम् बसेका हुन्छन् है। किनभने यो ब्रेक गरेपछि रिटेस्ट गर्न आउँछ कि यहाँनिर देख्नुभयो नि, ब्रेक गर्यो, यो स्ट्रक्चर ब्रेक, यो अप ट्रेन्ड जान्छ, तर मार्केट यत्तिकै माथिबाट माथि जाँदैन। सपोज तपाईँभित्र फोमो ट्रेडिङ स्टाइल छ भने, सपोज इक्जाम्पल दिन्छु मैले, यहाँ मार्केट यहाँ पुग्यो तर तपाईँले यहाँबाट बाई गरिदिनुहुन्छ, किन तपाईँको स्टप लस हिट हुन्छ? Because market pull back गर्नु पऱ्यो नि त, बुझ्नुभयो नि? हो, अब यो मार्केट एउटा वेब, दुईवटा वेब, तिनवटा वेब, ओके, म्याक्सिमम् तिनवटा वेबलाई मैले के गर्छु, एबिसिडी what ever त्यो पनि भन्छन्, तर मैले त्यो स्टाइल चाहिँ मैले लर्न गरिनँ गाइज, because मेरो लागि मार्केटको स्ट्रक्चर एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। यो मार्केटको के हो, अप ट्रेन्डको इक्जाम्पल हो है। यो चाहिँ हामी स्टिल अप ट्रेन्डमा के गर्छौँ, बसिरहेका छौँ। सपोज ओके, मार्केट के गर्यो, एउटा वेब बनाउन सुरु गरिरहेको छ, इक्जाम्पल तपाईँलाई दिएको छु है। यहाँनिर सानो स्यालो पुल ब्याक गर्यो, माथि गयो, तर मार्केटले यो जोनलाई ब्रेक गर्न सकेन भने तपाईँले के गर्ने हो त भन्दाखेरि अब यहाँनिर अब तपाईँको मार्केटको तपाईँले के बुझ्नु पर्यो, धेरै मुभ लिन छ भने मार्केटले जहिले पनि एकछिन के गर्छ, यहाँनिर तपाईँलाई कन्सोलिडेसन गराउँछ। यो हेर्नु, यो एक्सपान्सनको मुभ हो, यो चाहिँ अब कन्ट्र्याक्सन। कन्ट्र्याक्सन किन कन्ट्र्याक्सन भनेको त यो कन्ट्र्याक्सन है, by the way, expansion, contraction, expansion. अब एकछिन चाहिँ कन्सोलिडेसन। हेर्नु, एक्सपान्सन, कन्ट्र्याक्सन, कन्सोलिडेसन, तिनवटा टर्म याद गर्नु होला। अब यो कन्सोलिडेसनमा मार्केटले तलको पनि स्टप लस लिन्छ, माथिको पनि लिन्छ, तर तपाईँलाई यहाँनिर बिग रिजेक्सन दियो, लङ विक क्यान्डलहरू आउन सक्छ यहाँनिर। त्यस्तो भएर तपाईँले यहाँनिर देख्नु भएको छ भने त्यसपछिको मुभ चाहिँ तपाईँले अब डाउन ट्रेन्ड आउने सम्भावना हेर्नु। अब यहाँनिर यो स्ट्रक्चरहरू छन्, तर तपाईँले कुन चाहिँ स्ट्रक्चरलाई मान्ने भन्ने कुरा हुन्छ। कतिले यसलाई मान्नुहुन्छ, कसैले यसलाई मान्नुहुन्छ, कसैले यसलाई मान्नुहुन्छ। यहाँनिर यतैबाट स्ट्रक्चर ब्रेक गइसकेको छ, माथि गयो, के को लागि यहाँनिर टन्न स्टप लस बसेका थिए गाइज, त्यो स्टप लस लिन गयो मार्केट, अनि फर्केर मार्केट आयो। आएर के गर्छ, फेरि एकछिन यहाँ पनि झुल्छ, अझै पनि मार्केटमा तपाईँको स्टप लस जाने इन्टेन्सन चाहिँ मार्केटको हुन्छ, तर तपाईँले राम्रो स्टप लस राख्नु भएको छ भने मार्केटले गए पनि के हुन्छ, यहाँनिर अझ डबल डबल बटम पनि बनाइदिन्छ यहाँ, अब मार्केट बाई गर्छ भनेर, तर मार्केट एक्कासी विथ the हो। भनेपछि तपाईँले के हेर्नुपर्छ थाहा छ मार्केटमा, एउटा चाहिँ एक्सपान्सन कतातिर छ, अनि एक अर्को चाहिँ कन्ट्र्याक्सन, अनि त्यसपछि कन्सोलिडेसन। हेर्नु, एक्सपान्सन, कन्ट्र्याक्सन, जुन चाहिँ यो जोनलाई, यो मुभलाई चाहिँ हामीले यो एक्सपान्सनको मुभ हो, हेर्नु है, यो चाहिँ कन्ट्र्याक्सनको मुभ हो, भनेको पुल ब्याक हो। भनेपछि कुनै पनि मार्केटमा तपाईँले छिर्नभन्दा पहिला पुल ब्याक हुन दिनु पर्यो। अनि यो चाहिँ पुरा के हो, ट्र्यापमा पराउने, ट्र्यापमा पार्ने मुभ हो यो। यहाँनिर नै हामी बढी केयरफुल हुनुपर्छ। तपाईँले जबसम्म यस्तो खालको मुभ देख्नुहुन्न, यहाँ तपाईँले सेलर्सहरू, किन यहाँनिर कन्टिन्यू जान छ भने यसले यहीँनिर अलिकता सानो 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 के गरिसकेका हुन्छ, सानो सानो मुभहरू यसले दिइसकेका हुन्छ। तपाईँलाई अर्ली अर्ली त्यो मार्केटको मुभ पत्ता लगाउन जान्नुभयो भने तपाईँको के हुन्छ भने स्टप लस बच्यो, अनि मार्केटको ह्युज मुभ लिन सक्नुहुन्छ। मेन यदि रिभर्सल हुनेवाला छ भने मार्केटले यसरी नै धेरै के गर्छ, ठुलो एउटा चाहिँ के भन्छ पुल क्रिएट गर्छ, पुल क्रिएट गर्छ। पुल भनेको स्विमिङ पुल जस्तै क्रिएट गर्छ यसले। अनि लास्टमा तपाईँको लागि यहाँनिर यो अब स्ट्रक्चरको कुरा गर्दाखेरि जबसम्म तपाईँले यहाँनिर अब यही थ्योरीमा तपाईँलाई मैले गोल्डमा लिएर जान्छु है त, गोल्डमा लिएर जान्छु। किन भन्दाखेरि मार्केटले जब बिग मुभ ल्याउनेवाला हुन्छ यस्तो पुल क्रिएट गर्छ। हेर्नु, पुल भनेको तलबाट डबल बटम बनायो हो, स्योर बाई हुन्छ भन्छन् है रिटेल ट्रेडरले। डबल बटम काम नगर्ने हो र एकचोटि दुईचोटि गर्यो त बाई गर्यो बाई गर्यो, तर हामीले हेर्ने भनेको चाहिँ where we are heading in a higher time frame. By the way यहाँनिर हेड एन्ड सोल्डर नै बनेको छ, अनि यहाँनिर स्ट्रक्चर यसले क्वाइट ब्रेक गरेको थिएन, अफकोर्स थिएन, त्यही भएर हामीले एउटा बाई गरे हो। तर मार्केटले यो जोनलाई जुन चाहिँ 27को जोनलाई रिजेक्ट गरेपछि चाहिँ it's clean rejection already भइसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ आफूले आफूलाई त्यही अनुसारले लाइक बाई, मैले के भन्छु त भन्दाखेरि look for the trade that is in the trending market. जहिले पनि यो चाहिँ एकदमै स्ट्रङली मैले चाहिँ सजेसन तपाईँलाई के दिन्छु त भन्दाखेरि look for the trade that is strongly. Okay guys, त्यो भन्दै म तपाईँहरूलाई ओके, फेरिबाट म अघि एकछिन पजमा थिएँ guys, but I told you, daily low लिइसकेपछि मार्केटले जहिले पनि बाई गर्छ। मैले तपाईँलाई भनेको थिएँ, मार्केट अहिले अघि भन्दा भन्दै हेर्नुभयो भने, because I'm in a gold chart है। अब मार्केट इभन डाउन ट्रेन्ड छ भने तपाईँलाई यदि रिभर्सलको लागि लिनु छ भने तपाईँले जहिले पनि बस्ने भनेको डेली। अब यो 4 आवरको लोलाई पनि मार्केटले लिएर माथि गएको थियो, तर हामी अझै पनि प्रेसर तलै भएको हुनाले इभन दो हामीले एक्जिट गर्ने पोइन्ट तपाईँलाई मेन थाहा हुनुपर्ने भनेको के हो त मार्केटमा भने एक्सिस पोइन्ट भन्छ क्या त्यसलाई। एक्सिस भनेको कस्तो त भन्दाखेरि जस्तै तपाईँको एउटा रुखलाई, कुनै पनि रुखलाई तपाईँले एकै ठाउँमा काट्नुभयो भने मात्रै त्यो रुख के हुन्छ, ढल्छ होइन। तर त्यो रुखलाई कहिले माथि काट्नुभएको छ, कहिले तल काट्नुभएको छ, कहिले त्यो हेर्नु त तपाईँले अहिलेसम्म प्रोभाब्ली मिस्टेक जे गर्नु भएको छ नि प्रोभाब्ली त्यो हुनसक्छ। त्यही भएर अघिको यो जोन एकदमै प्योर ब्युटिफुल केही पनि थिएन, सिम्पल डेली लो पनि के हुन्छ, एउटा सपोर्टको लेभल काम गर्छ। हेर्नु है, डेली हाई पनि सपोर्टको रेसिस्टेन्सको लेभल काम गर्छ, विकली हाई पनि के हुन्छ, हामीले रेसिस्टेन्टको काम गर्छ। यदि तपाईँले सपोर्ट र रेसिस्टेन्टमा जस्तै अब सेसन हाई र लो पनि सपोर्ट र रेसिस्टेन्ट हो भनेपछि हुन्छ नि, कसैले भन्छन् it doesn't work, support resistance काम गर्दैन, it works, तर त्यसलाई कसरी युज गर्ने भन्ने कुरा हुन्छ है। अब यहाँनिर बाई गरेको छ, I do see a buyers here, किनभने हेर्नुभयो भने यदि सेलर्स आउनुभयो भने यो जोनमा रोकिनु पर्ने हुन्छ, नत्र भने यो जोनलाई ब्रेक गरेर गयो भने, किनभने we have taken the liquidity. अब मार्केटले के गर्नुपर्छ, this is how market works. अघि भर्खरै तपाईँलाई भनेको थिएँ, यसले डेली लो लिएर आइसकेको छ। डेली लो लिएपछि मार्केटले के गर्छ, यो यसको लो लियो, यो बाबाट मैले बाई the way सानो बाई गरिसकेँ, क्लोज गरेँ, 300 पिप्सको मार्केट मुभ भएको छ भनेपछि तपाईँलाई 300 पिप्स भयो के चाहियो, what else you need? 300 pips माथि गयो, फेरि यहाँबाट एकछिन सानो सेल पनि भएको थियो भनेको स्काल्प्सको लागि मार्केटमा अपर्च्युनिटी छ, 120 पिप्सको मुभ दिएको छ। अब मैले त्यो भन्न चाहन्छु कि लाइक ओके, म चाहिँ बिगिनर हो, मलाई केही यो 1 मिनट 5 मिनट चार्ट त एकदम क्राउड जस्तो लाग्छ, प्लिज के गर्नु तपाईँले थाहा छ, यो सिम्पल स्ट्राटेजीले हेल्प गर्न सक्छ। मेरो मिसन भनेको तपाईँलाई प्रफिटेबल बनाउने हो। तपाईँले जहिले पनि यस्तो जोनमा मार्क गर्नु जहाँ म्याक्सिमम् के भन्छ एउटा माछा बजार क्रिएट गरेको छ। मैले माछा बजार किन भन्छु तपाईँलाई थाहा छ, मार्केटमा यहाँनिर टन्नै क्राउड थियो, हेर्नु छ कि छैन हेर्नु त, यहाँनिर क्राउड छ, टन्नै बाय सेलर्सलाई तानेको ताने तानेको ताने, तर मार्केटले यो चाहिँ मार्केटले यतापट्टिको जुन चाहिँ यहाँनिर ह्युज रिजेक्सन तपाईँले हेर्ने भनेको कस्तो कस्तो जोन हेर्नुपर्छ त भनेको जहाँनिर हामीले प्रिभियसली ह्युज सेलर्सहरू छिर्नु भएको थियो त्यो जोनमा मोस्ट प्रोभाब्ली। अब यो जोनमा हामीले अघि भर्खरै किन बाई गऱ्यौँ होला, किन यहाँबाट हामी म्याक्सिमम् बायर्सहरू बस्नु भएको छ गाइस। हामी कहाँ आइसक्यौँ त, 53, ओके, 56को जोनमा आएको छौँ, तर मार्केट अझै के रेडी भइसकेको छ बाई गर्न छैन। We are down trend, we still down trend guys है। त्यही भएर नम्बर 1 तपाईँले ट्रेन्ड पत्ता लगाउनु, नम्बर 2 स्ट्रक्चर पत्ता लगाउनु है, नम्बर 2 के पत्ता लगाउनु चाहिँ स्ट्रक्चर पत्ता लगाउनु, नम्बर 3 तपाईँले पत्ता लगाउने भनेको चाहिँ इन्ट्री एक्जिट पोइन्ट, जुन एक्सिस पोइन्ट भन्छ त्यसलाई, एक्सिस पोइन्ट। अब अघि भर्खरै यहाँनिरबाट सेल दिएको थियो गाइज, मैले भयो मजाको सेल भयो, कतिजनाको बिई, किनभने यहाँनिर बिई भनेको कस्तो ब्रेक इभन पहिला यही बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ, कस्तो कस्तो जोनमा मार्केटले यो जोन पनि एउटा अब एक्सिस पोइन्ट भएको छ हेर्नु है, यो भनेको यहाँनिर मार्केटले समथिङ will happen here, यति सजिलै मार्केट न यहाँबाट सेल गर्न जान्छ न बाई गर्न जान्छ, किनभने यहाँनिर नै मार्केटलाई म्याक्सिममलाई ट्र्यापमा पार्ने हो। अब यहाँनिरको इक्जाम्पल दिन्छु तपाईँलाई मैले, यहाँनिर यो पनि एक्सिस पोइन्ट थियो, को भनेको मार्केटले यही जोनमा कतिचोटि सेलर्स र बायर, सेलर्स र बायर, सेलर्स र बायर, एक्सिस पोइन्ट प्लिज यो चाहिँ याद गर्नु होला। जबसम्म तपाईँलाई यो मार्केटको एक्सिस पोइन्ट थाहा हुँदैन, एक्सिस पोइन्ट मिनिङ म तपाईँलाई लेखिदिन्छु, मार्केटको एक्सिस पोइन्ट थाहा छैन भने एक्सिस पोइन्ट है, एक्सिस पोइन्ट थाहा भएन भने कुन चाहिँ जोनमा तपाईँले म्याक्सिमम फेक मुभ देख्ने हो। हेर्नु यहाँनिर विदाउट डाउट अब यो एउटा सानो डिमान्ड क्रिएट गर्यो, माथि गयो, यो सप्लाई जोन थियो, क्लिन सप्लाई जोन, यहाँबाट थाहा हुन्छ यो सप्लाई जोन हो, demand supply. Okay, even in a 5 minute chart तपाईँले जोनहरू पत्ता लगाउन सक्नुहुन्छ। गोल्डमा त गाइज अनेस्टली भन्ने हो भने तपाईँलाई 5 मिनटको चार्टभन्दा बढी हेर्नुपर्छ जस्तो लाग्दैन। यसले बिहानको मुभलाई हामीले 200 पिप्सको मुभ लिएको छौँ, त्यसपछिको मुभ यसले 400 पिप्सको दिएको छ भनेको आजको लागि done for the day. I think 500 450 pips हामीले क्याच गर्न सकिन्छ यस्तो बेलामा, ह्युज फल भएको बेलामा। तर टिपी कहाँनिर राख्ने हुन्छ, सपोज तपाईँले यसको लो राख्नु भएको छ भने पनि तपाईँको के भयो, you got some point definitely. तपाईँले यो रिजेक्सन पछि यहीँबाट नै छिर्नु भएको थियो भने पनि तपाईँले 300 पिप्सको मुभ चाहिँ लिन सक्नुहुन्छ। त्यो भन्दै आजको सेसनको मेन उद्देश्य भनेको तपाईँलाई ओके मार्केटमा सबभन्दा पहिला तपाईँले पत्ता लगाउने भनेको एक्सेस पोइन्ट हो है। याद गर्नु होला, एक्सेस पोइन्ट। आजको मैले सिकाउने क्लासमा भनेको एक्सेस पोइन्टै सिकाउँछु, जुन चाहिँ मेरो लागि की लेभल चाहिँ एक्सेस पोइन्ट नै हुन्छ। अब इक्जाम्पल दिन्छु, तपाईँले मार्केटमा तपाईँ यहाँनिर बसिराख्नु भएको छ सेल गर्नलाई, इक्जाम्पल यो इक्वल हाई लगभग छ यहाँनिर, यो यहाँनिर तपाईँले लिक्विडिटी, किनभने मार्केटलाई तपाईँले जुन पनि स्ट्राटेजी युज गर्नुहुन्छ मार्केटलाई थाहा भइसकेको छ कि तपाईँले लिक्विडिटी बेसमा नै ट्रेड गर्नुहुन्छ। या यो चाहिँ कम्प्लिटली लिक्विडिटी थियो, यसले प्रिभियस डेली लो लियो अनि हामी 300 पिप्सको मुभ लियौँ। ओके, अनि मार्केटले पुल ब्याक गरेको छ, फर्केर फेरि सेल गर्न खोजेको छ, but this is another access point. हेर्नु त, एक्सेस पोइन्ट भनेको यसलाई ब्रेक गर्छ र सस्टेन गर्छ तलतिर भने सेल गरिन्छ, नत्र भने probably it is a new demand for the market. हेर्नुहोस् त, तर के अहिले बाई गर्छ त मार्केट? भर्खरै सानो सानो पुल ब्याक गरेको छ त guys, we already bought 300 pips, 600 pips तल जान्छ, 300 पिप्स माथि जान्छ। त्यो एउटा number one reason why most of the people are failing is कि उहाँको एक्सपेक्टेन्सी नै गलत छ है। अर्को कुरा चाहिँ तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु, अर्को कुरा चाहिँ उहाँको एक्सपेक्टेन्सी भनेको कस्तो नि, मार्केटमा छिरिसकेपछि यो मार्केटमा मैले पोजिटिभ रिजल्ट कि नेगेटिभ रिजल्ट, पोजिटिभ रिजल्ट आउन सक्दैन भने किन मार्केटमा बस्नु के होइन र? त्यही भएर मैले मेरो यो अबको यो सिरिजमा तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि मार्केटको ट्रेन्ड पत्ता लगाउनु, मार्केटको स्ट्रक्चर पत्ता लगाउनु, अनि त्यसपछि तपाईँले एक्सेस पोइन्ट पत्ता लगाउनु है। त्यस तिनवटा कुरालाई याद गर्नु भएर अनि त्यसपछि तपाईँले त्यहाँ रिफाइन गर्दै जाने हो। रिफाइन गर्दाखेरि एक मिनटको चार्टमा मैले तपाईँलाई भन्छु, एक मिनटको चार्टमा यहाँनिर ब्युटिफुल यो जोन अलरेडी मार्क थियो है, रिजेक्सन एक्सेस पोइन्ट बनाइसकेको छ मार्केटले भनेपछि अब मार्केटले यो जोनलाई यदि ब्रेक गर्न सक्दैन, अफकोर्स यसको तलको यो लो नलिसम्म मार्केट माथि जाँदा नि जाँदैन। यदि मार्केटलाई माथि जाने इन्टेन्सन छ भने because it's a very cheap price for the institute to buy as well. तपाईँले एउटा कुरा याद गर्नु, साइकोलोजिकली तपाईँले के याद गर्नुपर्ने हुन्छ भने मार्केटले यदि कुनै पनि जोनमा एकछिन होल्ड गर्छ भने there is something cooking inside है। त्यही भएर गोल्ड ट्रेडरको लागि भन्न चाहन्छु, यदि तपाईँले हाम्रो लाइभमा आइसक्नु भएको छ, हाम्रो हरेक लाइभको इन्ट्रीहरू जस 90% एकुरेट हुन्छ guys, based on same theory हो, एक्सेस थ्योरी भन्छु मैले, एक्सेस पोइन्ट थ्योरी हो यो चाहिँ। हामीले ट्रेड गर्ने भनेको त्यस्तै त्यस्तै जोनमा मात्रै हामीले गर्छौँ, दिएको जोनहरू मिलेको छ, तर त्यो सबै ट्रेडहरू पोजिटिभ जान्छ भन्ने छैन, किनभने कहिलेकाहीँ ब्रेक इभनमा जान्छ, कहिलेकाहीँ अलिकता ढिला इन्ट्री गरिन्छ, त्यो पनि हुन्छ मार्केटमा। तर तपाईँको चाहिँ मार्केटको एउटा कुरा ट्रेन्ड पत्ता लगाउनु, त्यसपछि स्ट्रक्चर पत्ता लगाउनु र त्यो स्ट्रक्चरको तल माथितिर तपाईँले आफ्नो पोजिसनलाई वेट गरेर बस्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। अब केले कन्फर्मेसन गर्छ भन्नुहुन्छ भने भर्खरैको इक्जाम्पल म तपाईँलाई दिन्छु। यो मार्केटमा अघि भर्खरै अहिलेको यो सेलको कन्फर्मेसन चाहिँ ए, किनभने यो जोनलाई ब्रेक गर्न सकेन, तर यसले यहाँनिरको एक्सेस पोइन्टलाई के गर्यो, एक्सेस पोइन्टलाई टच गरेर कन्टिन्यू तल गएको छ। Very nice. यसैमा पनि तपाईँले एक मिनटको चार्टमा, बाई the way स्काल्परको लागि हो यो, तपाईँले यसैमा पनि 100 पिप्सको मुभ टक्क लिन सक्नुहुन्छ। 100 पिप्स not exactly, किनभने ब्रोकरको स्प्रेडहरू हुन्छ, यहाँ हुन्छ। भन्न खोजेको तपाईँले एक्सेस पोइन्टलाई चाहिँ याद गर्नु पर्यो। मार्केटले यत्तिकै यो जोन सेलै जोन भए पनि मार्केटले यहाँनिर बायर्सलाई तानि डबल बटम बनाएको छ guys. Not every double bottom is a viable. यो चाहिँ लिक्विडिटी पुल हो, यो बुझ्नुभयो नि, यो चाहिँ लिक्विडिटी पुल हो। डबल टप भन्नुहुन्छ भने यसलाई डबल टप भन्नुहुन्छ, अब what ever तपाईँले भन्नुहुन्छ, but this is a very good. अब जब तपाईँले वेट गर्न सक्नुहुन्छ भने मार्केटमा this move is a pure sell. अहिलेलाई 100 पिप्स त आयो नि कमसेकम, तर तपाईँले यहीँबाट सेल आयो, स्टप लसको यसको माथि राख्नु भएको छ भने इभेन्चुअली तपाईँको टिपी हिट हुन्छ। त्यहीमा तपाईँको स्ट्राटेजीलाई तपाईँले कतिको बिलिभ गर्नुहुन्छ भन्ने कुरा हो। अब गयो मार्केट है, अब डेफिनेटली जान्छ, किनभने हामी अझै डाउन ट्रेन्ड छौँ। अब हामी बिस्तारै बिस्तारै तल जाने हो। हरेक जोनमा मार्केटले के गरेछ, मुभ चाहिँ एकदम सोलिड दिइरहेको छ है। त्यो भन्दै आजको सेसनको ओभर रिक्याप गर्नलाई मैले के भन्छु, प्लिज अब भन्नुहुन्छ होला कि तैँले के गरेछस्। मैले 2022देखि मैले फुल टाइम ट्रेडिङ हो मेरो, अनि त्यसपछि मैले सिकाउँदै पनि आइरहेको छु। अब तपाईँले भन्नुहुन्छ नि मेरो रियल अकाउन्ट पनि तपाईँलाई मैले एक्सपोज गर्छु है, रियल अकाउन्ट एक्सपोज गर्छु डेफिनेटली अबको सुन भिडियोजमा गर्नुपर्ने हुन्छ, किनभने I just can't blah blah गरिरहेछ, यसले दिएको जोनहरू ठ्याक्क मिल्छ, तर यसले ट्रेड, I'm also trading, अघि भर्खर ट्रेड गराएको भन्दा भन्दै you're one trade away from next million dollar guys. त्यो भन्दै guys I will see you in the next video. यो भिडियोमा तपाईँलाई मनपर्छ भने कुन टपिकमा नेक्स्ट भिडियो बनाउने मलाई चाहिँ के गर्नु, कमेन्ट गर्न सक्नुहुन्छ। Take care guys, bye.